नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टी नेकपा एमालेबाट विद्रोह गरेर आएको पनि करिब करिब 3 वर्ष पुगिसकेको छ। पार्टीले केन्द्रीय कमिटिको बैठकबाट विभिन्न प्रकारका निचोड र निष्कर्ष पनि निकालेको छ। राजनीतिक प्रतिवेदनदेखि लिएर युवालाई श्रमसँग कसरी जोड्ने, रोजगारसँग कसरी जोड्ने, सिपसँग कसरी जोड्ने, उत्पादन कसरी वृद्धि गर्ने भन्ने कुरा पनि मूल बटम लाइन बनाएको छ। विशेष गरी आज हामी नेकपा एकीकृत समाजवादीले देशको समस्यालाई कसरी हेरेको छ र देशलाई आत्मनिर्भर बनाउनको लागि के कस्तो क्षेत्रमा हामीले लगानीदेखि लिएर युवालाई लगाउनु पर्छ भनेर आज हामी सोधीखोजी गर्नेछौँ। यिनी र यस्ता विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्छ। यसभन्दा अगाडि उहाँ चाहिँ मेयरको क्यान्डिडेट पनि हुनुहुन्थ्यो। उहाँसँग आज हामी छलफल गर्नेछौँ। एलपी श्रेष्ठज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा राजनीतिलाई टिकाउने अथवा देशलाई बनाउने, युवालाई टिकाउने भनेको त हाम्रो श्रम नै हो, होइन? मुलुकको श्रम र श्रमिकको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
वास्तवमा कम्युनिस्ट पार्टीहरू नै श्रममा आधारित श्रमजीवीहरूको पार्टी, त्योसँग सहज रूपमा सहकार्य गरेर त्यसलाई चाहिँ प्रमोट गर्ने ढङ्गले अगाडि बढाउन सक्यो भने मलाई लाग्दछ पार्टी त जीवन्त रहन सक्दछ। त्यो हिसाबले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले संविधान त चाहिँ व्यवस्था भएको समाजवाद उन्मुख जुन संविधान हामीसँग छ त्यसलाई साँच्चीकै प्र्याक्टिकलमा अगाडि बढाउने हो भने आम जनताहरूलाई चाहिँ श्रमसँग जोडेर श्रमिकहरूको हक र अधिकारलाई चाहिँ स्थापित गर्दै अगाडि बढाउनका निमित्त क्रियाशील रहनु पर्ने चाहिँ सैद्धान्तिक पाटो त्यो छ भने त्योसँग जोडेर जानका लागि विभिन्न खालका योजनाहरू ल्याउनुपर्छ। र विशेषतः अहिले जसरी युवाहरू चाहिँ देशबाट पलायन हुने क्रम छ, वास्तवमा एउटा भाष्य निर्माण पनि गरिरहेको सन्दर्भ छ। के हो भन्दाखेरि यहाँ केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन, अवसरै छैन भन्ने खालका जुन भाष्यहरू चाहिँ हामीले तयार गरेको छ त्यो साँच्चीकै गलत हो।
अवसरै छैन, त्यो गलत हो।
यहाँ धेरै अवसरहरू छन्, तथापि नेतृत्वले सही ढङ्गले व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि युवा पिँढीहरू विदेश जान बाध्य बनाएका छन् र नेवालाई विशेष रूपमा युवाहरूलाई चाहिँ
तर यहाँ बसेका युवा पनि अब बेरोजगार भएर बस्नु परेको छ नि त।
बेरोजगार भएको छ। तर हामी नेपालीहरूमा एउटा कुरा के छ भन्दाखेरि संसारमा सायद हाम्रो मात्र देश होला जो गफैले चाहिँ खाने युवाहरूदेखि र समग्र त्यहाँ नेतृत्वहरू त्यो भएका कारणले गर्दाखेरि क्रमशः हाम्रो संस्कारै चाहिँ श्रमसँग जोडिएको अवस्था छैन।
ए
अब मलाई लाग्छ हामीले युवाहरूदेखि र अन्य चाहिँ विकास र समृद्धिका आधारहरू मध्येमा चाहिँ श्रम एउटा हो भने श्रमसँग जोडेर युवाहरूलाई त्यस्ता खालका चाहिँ प्रविधियुक्त चाहिँ कृषिसँग हुनसक्छ, पर्यटनसँग हुन सक्छ, धार्मिक पर्यटनहरूसँग त्यस्ता चाहिँ व्यवस्था जलविद्युतसँग हुनसक्छ, हाइड्रोसँग चाहिँ जोडेर त्यो श्रमसँग जोडेर श्रमबाट नै हाम्रो जीवन चाहिँ बचाउन सकिन्छ अथवा हामी जीवनयापन गर्न सकिन्छ भन्ने खालका चाहिँ कुराहरू व्यापक चाहिँ सकारात्मक ढङ्गले चाहिँ अगाडि बढाउन जरुरी छ।
जलविद्युतसँग, हाइड्रोसँग पनि होइन?
त्यो चाहिँ अहिले एकदमै न्यून छ, के पनि भएको छैन भन्ने खालका छन् सबैतिर छ। तर यो हुनुको पछाडि चाहिँ मलाई लाग्दछ अहिले व्यवस्थाका हिसाबले पनि प्रहार भइरहेको अवस्था छ भने साँच्चीकै व्यवस्थाले त्योभन्दा पनि त्यो व्यवस्थामा गएका नेतृत्वले म्यानेज गर्न नसकेर चाहिँ यस्तो खालका भाषाहरू प्रयोग गरेर विशेष रूपमा युवाहरू चाहिँ पलायन हुने चाहिँ क्रम जारी छ। त्यो एकदम दुःखदायी छ। यस्तै रह्यो भने मलाई लाग्दछ केही समय एउटा जेनेरेसन चाहिँ हामी बिचमा ग्याप हुने हो कि भन्ने पनि डरहरू चाहिँ पैदा भइरहेको अवस्था छ। त्यसकारण त्यसका लागि चाहिँ हामीले विशेष रूपमा मैले भने हजुरले पनि भन्नुभयो, म चाहिँ एकजना क्यान्डिडेट पनि भएको शङ्खरापुर नगरपालिकाको चाहिँ प्रत्याशी पनि, नगर प्रमुखको प्रत्याशी भएको हुनाले मैले थोरै कार्यक्रमहरू बनाएका थियौँ त्यहाँ।
हो हो, मेयर के होइन? हजुर,
विशेष रूपमा त्यहाँका युवादेखि लिएर समग्र त्यहाँका जनताहरूलाई श्रममा जोड्नुपर्छ। त्यो श्रमसँग जोडेर श्रमबाट उत्पादित कुराहरूले गर्दाखेरि मलाई लाग्छ चाहिँ विचारका हिसाबले, चाहिँ मेहनतका हिसाबले, संस्कारका हिसाबले पनि हामी चाहिँ संस्कारयुक्त चाहिँ नागरिकहरू चाहिँ उत्पादन गर्न सक्छौँ। त्यो भएन भने एकदम चाहिँ दिग्भ्रमित हुने खालका चाहिँ युवाहरू र विचलन हुने खालका चाहिँ युवाहरू र नेतृत्व चाहिँ जनताहरू चाहिँ हुने खालको चाहिँ परिस्थितिबाट हामी मुक्त पाउन चाहिँ सकिँदैन भन्ने कुराहरू छ। त्यस कारण त्यो श्रमसँग जोडेर विभिन्न खालका चाहिँ कार्यक्रमहरू अगाडि बढाएर चाहिँ हामी जान पर्छ। त्यो जानका लागि मलाई लाग्दछ एकीकृत समाजवादीले आन्दोलनको एउटा तयारी छ। जनतासँग सरोकार रहेका चाहिँ एजेन्डाहरू आन्दोलनको तयारीमा छौँ।
तपाईँहरू आन्दोलन पनि गर्दै हुनुहुन्छ?
हामीले महासचिवको नेतृत्वमा एउटा आन्दोलन कसरी परिचालन गर्ने, जनताका मुद्दाहरू र समग्र व्यथितिका कुराहरूको बारेमा जनतासँग सुसूचित कसरी गराउने भन्ने कुराहरूमा तयारीमा छौँ।
ए,
यो लगत्तै अब स्थायी कमिटीको चाहिँ र पोलिट ब्युरोको बैठक बस्दैछ, त्यसले निश्चित चाहिँ एउटा कार्यक्रम तय गरेर हामी जनतासँग जाने तयारीमा छौँ।
आन्दोलन कहिले गर्दै हुनुहुन्छ तपाईँहरूले?
लगभग हामी यो केही समयमा मलाई लाग्छ यही महिनाको अन्तिम अन्तिम तर र यो चाहिँ बिचमा हामी आन्दोलनको कार्यक्रमहरू ल्याएर समग्र जनतालाई चाहिँ व्यवस्थासँग जोडेर, श्रमसँग जोडेर र व्यथितिका बारेमा चाहिँ सजग गराउने गरी हामी अगाडि बढ्ने तयारीमा, विशेष रूपमा जनताका लागि हो।
यही वर्ष? यही वर्ष? ए, यो आन्दोलन कसको लागि हो?
हामी जनतामा आधारित पार्टी पनि भएका कारणले गर्दाखेरि जनताले जुन ढङ्गले अगाडि चाहिँ भोगिरहेका चाहिँ समस्याहरू छन्, हरेक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा होस्, चाहिँ अन्य व्यावसायिक क्षेत्रमा होस्, चाहिँ शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, जुन खालका व्यथितिहरू छन् त्यसलाई चाहिँ साँच्चीकै राज्यले गर्नुपर्ने चाहिँ नियमित गर्नुपर्ने, संवैधानिक रूपमा गर्नुपर्ने कुराहरू नै नगरिरहेको अवस्थामा चाहिँ त्यो चाहिँ गर्न जरुरी छ।
हजुर।
हाम्रो तपाईँकै पक्षमा, जनताकै पक्षमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अगुवाईका साथ पार्टीले अगुवाई गर्छ र त्यो चाहिँ जनतालाई सुसूचित गर्दै एवार्ड गर्ने खालको कुरामा गरिसकेपछि केही कुराहरू उहाँले पनि माग्नुहुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ।
अहिले आन्दोलनको एउटा ट्रेन्ड चल्या छ के होइन, राप्रपाले पनि गरिरहेछ होइन, राजा आउनुपर्छ भनेर, काङ्ग्रेसको पनि चलिरहेछ, माओवादीको पनि चलिरहेछ, नेकपा एमाले पनि होइन एउटा जरा अभियान भनेर चलाइरहेको छ। अब तपाईँहरू पनि आन्दोलन गर्ने भनिरहनु भएको छ, यो के विशेष केही छ? यसबाट जनतालाई के राहत पुग्छ?
वास्तवमा जनता नै केन्द्रबिन्दु राखेर पार्टीहरू अगाडि बढ्नुपर्ने छ। अहिले जुन ढङ्गले चाहिँ सरकारको निर्माण भयो त्यसले साँच्चीकै व्यवस्थालाई चाहिँ बलियो बनाउने ढङ्गले गर्यो कि गरेन, त्यो पुग्यो कि पुगेन। अर्को कुरा जनतासँग डे टु डे चाहिँ हुने समस्याहरूको बारेमा राज्यले सम्बोधन गरे कि गरेन, अथवा राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ प्रमोट गर्ने ढङ्गले त्यसलाई अझ अगाडि बढाउने, सुसूचित हुने ढङ्गले त्यसका मुद्दाहरू उठाए कि उठाएन भन्ने कुराहरूको जनताको बिचमा राजनीतिक दलहरूप्रति गुनासा छन्। त्यो भएका कारणले गर्दाखेरि वास्तवमा सुरुमै
त्यो त तपाईँको पार्टीसँग पनि जनताको त गुनासो छ नि होइन?
गुनासो छ, हामीसँग पनि छ, त्यो हुनु स्वाभाविक पनि हो।
हो हो,
मैले अघि पनि भने व्यवस्था एज ए चाहिँ सबै जनताहरूको चाहिँ मुक्तिका लागि हामीले ल्यायौँ, आन्दोलन गरेर ल्यायौँ।
त्यति मात्र होइन, तपाईँहरूले नेकपा एमाले, म धेरै परसम्म जान्न, यो 3 वर्षको अवधिमा नेकपा एमाले हामीले चाहेको जनताको एजेन्डा होइन त्यो अनुसार चल्न सकेन, गर्न सकेन, हामी चाहिँ अब छुट्टै पार्टी बनाउँछौँ, विद्रोह गरेर तपाईँहरू आउनु भएको हो नि त। त्यसको सन्देश, त्यसको औचित्य, त्यसको एजेन्डा छ नि तपाईँहरूको होइन।
छ।
विशुद्ध हामी जनताको काम गर्छौँ, विकास गर्छौँ, समृद्धि ल्याउँछौँ भनेर आउनुभयो हो नि त। त्यो भयो त 3 वर्षको अवधिमा? त्यो लाइनमा तपाईँहरू जानुभयो त?
विशेष रूपमा हामीले भने अब हामी सङ्गठन निर्माणकै क्रममा थियौँ।
हजुर।
वास्तवमा एमाले भित्र जुन ढङ्गले चाहिँ व्यक्तिवादी चरित्रहरू हाबी भए र एउटा कुरा के भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रको जुन ढङ्गले सञ्चालन गर्ने पार्टी सञ्चालनको विधिहरू छन्, लेनिनवादी सङ्गठनात्मकहरूले चाहिँ पार्टी सङ्गठन चाहिँ अगाडि बढाउनु पर्ने सामूहिक चाहिँ छलफल र चाहिँ निर्णय गर्ने प्रक्रिया र व्यक्तिगत जिम्मेवारीका हिसाबले पार्टीलाई अगाडि बढाउनु पर्ने थियो, त्यो एमालेभित्र रहेन, त्यो सबै छिन्न भिन्न भए। त्यस कारण चाहिँ एउटै व्यक्ति केन्द्रित हुने परम्परादेखि चाहिँ पार्टीभित्र चाहिँ बहस छलफलहरू नहुने भइसकेपछि हामीले विद्रोह गऱ्यौँ र त्यो कुरा चाहिँ साँच्चीकै कम्युनिस्ट पार्टीभित्र हुने प्रक्रियाहरू, सङ्गठनात्मक चलनहरू, जनताका मुद्दा उठाउने सन्दर्भमा एकीकृत समाजवादीले उठाउनुपर्छ। साँच्चीकै देशमा
तर तपाईँको पार्टी झन् त्यहाँबाट विद्रोह गरेर आइसकेपछि कमजोर भयो, पार्टी झन् ओह्रालो लाग्यो, नेतृत्वले चाहिँ होइन नेता कार्यकर्ताको अनुसार पार्टी चाहिँ ह्यान्डल गर्न सकेनन् भन्ने खालको केन्द्रीय कमिटीको बैठकमा त व्यापक विस्फोट भयो नि त होइन?
ठिकै कुरा उठाउनु भयो तपाईँले, यथार्थ भन्दा अलिक फरक ढङ्ग छ।
यथार्थ त त्यही हो नि, देखियो नि त कुराहरू।
त्यहाँ हुनुपर्ने कुरा के थियो भन्दाखेरि जसरी हिजो चाहिँ त्यो ढङ्गले पार्टी चलाएनन्, बिचमा कस्तो खालको भयो भन्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ जुन ढङ्गले एकीकरण भयो त्यस बिचमा सङ्गठन परिचालनै भएन।
ए
परिचालनै नभइसकेपछि त्यहाँभित्र रहेका चाहिँ गुम्सिएका कुराहरू चाहिँ पार्टी फुटिसकेपछि जुन ढङ्गले आयो, सञ्चालन नभएको, पार्टीको गतिविधि नै सञ्चालन नभइसकेपछि आयो र त्यहाँभित्र एकपक्षीय ढङ्गले भइसकेपछि ती चाहिँ केही चाहिँ साथीहरू नेताहरू चाहिँ व्यवस्थापन गर्ने र त्यो साँच्चीकै चाहिँ एमाले गर्न सक्दैन भन्ने कुराको एउटा पङ्क्ति हाम्रो पार्टीभित्र चाहिँ आबद्ध हुन पुग्यो, सङ्गठन हुन पुग्यो, विद्रोह हुँदै चाहिँ कम्युनिस्ट पार्टीको पुनर्गठनको चरणमा पुग्यो।
हजुर।
तथापि जुन ढङ्गले लामो समय चाहिँ गतिविधि नभएका कारणले गर्दाखेरि त्यो व्यवस्थापनमा हामीलाई पनि चाहिँ कमी कमजोरी भयो। सबैलाई समेट्ने अर्को कुरा एउटा चाहिँ समस्या हाम्रो बिचमा के छ भन्दाखेरि बहुदलीय प्रतिस्पर्धाभित्र जुन खालको हामी गयौँ, कम्युनिस्ट पार्टीहरू चाहिँ गए, त्यो भित्रको सही व्यवस्थापन भएन।
हजुर।
त्यहाँ पढ्नै सबैभन्दा ठुलो कुरा हो, पार्टीभन्दा चाहिँ संसदीय मोर्चा चाहिँ ठुलो हो भन्ने खालको भाष्यहरू पनि निर्माण हुन थाल्यो, जसले गर्दाखेरि पार्टी र चाहिँ संसदीय क्षेत्रभित्र रहेका चाहिँ कन्ट्राडिक्सनहरू सुरु भइसकेपछि त्यस्ता व्यक्तित्वहरू पनि अवसरका लागि पनि कतिपय आए, त्यसलाई व्यवस्थापन गर्ने कुराहरू पनि आयो। साँच्चीकै चुस्त दुरुस्त त्यति बेला चाहिँ विद्रोहको टाइममा चाहिँ गठन भएर त्यो अनुसारको मोबिलाइजेसन भएको भए यो कुराहरू उठ्ने थिएन।
जस्तो दशौं महाधिवेशनले चाहिँ जबजलाई छोड्ने भन्ने कुरा थियो है, नेपाली समाजमा आधारित समाजवादी मोडलको त्यो खालको लाने भन्ने कुरा थियो नि तपाईँहरूको होइन।
हो
अनि दशौं महाधिवेशनपछि चाहिँ पार्टी माझिएला, अझ बढी चाहिँ अब पार्टीको एउटा उपचार होला, अझ बढी सक्रियता बढ्ला भन्दा फेरि ब्रेक लागेको थियो बिचमा। फेरि अन्तत तपाईँहरू एउटा विभागहरू गठन गर्नुभयो, भूमिकाहरू बाँड्नुभयो, आउनुभयो होइन। पार्टी चाहिँ कस्तो भयो भने नि, जुन तीव्र गतिमा जानु पर्थ्यो नि, के नेतृत्वले हाँक्न सकेन, गाडी चलाउन सकेन, नसक्या हो, ब्रेक ब्रेक लागिरहेछ के?
वास्तवमा केही केही कुराहरू त्यस्ता आएका छन्, त्यो भएको देखिएको अवस्था पनि। वास्तवमा चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ त्यो सङ्गठन संस्थागत रूपमा अगाडि बढ्यो कि बढेन, अर्को कुरा नेतृत्वले सही ढङ्गले अगाडि बढायो कि बढाएन भन्ने कुरा त एउटा रह्यो। त्यो विधि प्रक्रियामा हामी अगाडि बढ्यौँ, तथापि नेतृत्वको चाहिँ व्यवस्थापनको क्रममा कहीँ कतै हामी चुक्यौँ।
ए
त्यसले गर्दाखेरि त्यहाँभित्रको केही केही चाहिँ मतभेदहरू सुरु भइसकेपछि कसरी जाने भन्ने कुरामा हामी केही केही समय महाधिवेशन पश्चात 6-7 महिनापछि मात्र हामीले कार्यविभाजन सहितको चाहिँ अगाडि बढाउन सक्यौँ। अर्को कुरा चाहिँ त्यहाँ पोजिटिभ कुराहरू पनि छन्। पार्टी नेतृत्वदेखि कार्यक्रमका कुरामा सर्वसम्मत ढङ्गले अगाडि बढ्यौँ।
ए
साँच्चीकै कम्युनिस्ट आन्दोलनमा ल्याउनु पर्ने समाजवादी कार्यक्रमहरू के के हुन् त भन्ने कुरा कसैले ल्याएको छ भने एकीकृत समाजवादीले ल्याएको छ। तर तथापि शक्तिका हिसाबले, सङ्ख्याका हिसाबले हामी थोरै चाहिँ कहीँ कतै चाहिँ थोरै हो कि भन्ने लाग्न सक्छ। जनतामा त्यस्तो खालका चाहिँ कुराहरू छन्। शक्तिका आधारमा केही केही चाहिँ तलमाथि हुने र कहीँ कहीँ जाने कुराहरू पनि छन्। त्यसमा आधारित भएर चाहिँ जनताहरू पनि चाहिँ त्यसलाई फलो गर्ने खालको परिपाटी हाम्रो चाहिँ देशमा विकास पनि भएको छ। त्यसले गर्दा चाहिँ शक्ति कमजोर हो कि भन्ने कुरा लाग्न सक्छ, त्यो कुरा हो। तर सङ्ख्यात्मक रूपमा, तर विचारका हिसाबले चाहिँ हामीले सङ्गठन र सङ्गठन परिचालनका हिसाबले कम्युनिस्ट आन्दोलनको मूल चाहिँ नेतृत्व चाहिँ एकीकृत समाजवादी नै हो। ल तपाईँले भने जस्तो अब समाजवादी मोडेलका कार्यक्रमहरू हामीले नै चाहिँ महाधिवेशनमा पारित गऱ्यौँ। अब त्यो महाधिवेशनले पारित गरेका चाहिँ जुन योजना छ त्यो तल्लो जनतासँग जान जरुरी छ। त्यसका लागि आन्दोलन सहीसहित ती कार्यक्रम तल जाने गरी हामीले क्रमशः कार्यक्रमहरू तय गर्ने चरणमा नै हुनुहुन्छ नेताहरू। त्यो कार्यक्रम आइसकेपछि हामीले
नेताहरूमा लडाइँ छ कि छैन अहिले चाहिँ? असन्तुष्टिहरू बिचमा देखिया थियो, घम्साघम्सी,
केही केही एजेन्डाका बारेमा कुराहरू आउनु स्वाभाविकै हो। विशेष रूपमा कम्युनिस्ट पार्टीमा त धेरै आउँछ, हजुरले चाहिँ थाहा छ, सब जनता छ, मतभेद आउँछन्।
मत भिन्नताहरू छन्।
त्यहाँ किन आउँछ भन्दाखेरि विचार दिन सक्ने नेतृत्व त्यो पार्टीभित्र रहन्छ। त्यो विचारका आधारमा आफ्ना विचारहरू राख्ने सवालमा प्रष्ट प्रष्ट रूपमा चाहिँ एकै समयमा बस्न पाइन्छ, राख्न पाइन्छ।
ए
राखेका कारण त्यो चाहिँ विवाद भएको हो कि भन्ने कुरा चाहिँ आउँछ। तर तपाईँहरूले अन्य पार्टीहरूको सन्दर्भमा त्यहाँ विचारको बहसै हुँदैन, केही भन्नै पाइँदैन भनेपछि त त्यहाँ त अब लडाइँ छ छैन भन्ने कुरा त चाहिँ तल निक्लिने कुरै भएन।
यो स्वस्थ प्रतिस्पर्धा मात्रै हो नि है।
प्रतिस्पर्धा हुन्छ, छलफल जस्तो प्रतिस्पर्धा हो, त्यस्तो खालको कुनै विवाद छैन, त्यस्तो खालको त्यस्तो सम्भावना छैन, त्यो घाटाखोला छैन, त्यस्तो कुनै नेताहरूले गरिरहनु भएको छ।
त्यसो भए कुनै पार्टी टुक्रिने, पार्टी विभाजित हुने, नेताहरूले पार्टी छोड्ने खालको त्यो प्रकारको घाटा लाग्ने खालको त होइन नि।
चाहिँ अब वरिष्ठ नेतादेखि पार्टी अध्यक्षदेखि लामो समय कम्युनिस्ट आन्दोलनलाई यो सम्म पुर्याउने चाहिँ प्रमुख नेतृत्वहरूमध्येबाट हुनुहुन्छ। उहाँले बुझिरहनु भएको छ, सबै कुरा उहाँलाई थाहा छ। साँच्चीकै त्यो भएको कारणले उहाँलाई लागेका कुराहरू राख्ने, तर त्यो समन्वयकारी ढङ्गले चाहिँ लाने गरी पार्टीहरूमा उहाँहरूले अगाडि बढाइरहनु भएको छ, छलफल चलाइरहनु भएको छ।
पार्टीमा कुनै चुनौती छैन, त्यसो पार्टी पनि फुट्दैन नि है।
कुनै चुनौती छैन, पार्टी फुट्दैन,
त्यो पनि कुरा अलिकति सङ्कटको कुरा आएको थियो कि बिचमा पार्टी फुट्ने हो कि नेताहरूले पार्टी छोड्ने हो कि भन्ने, त्यो सबै व्यवस्थापन भइसक्यो।
त्यस्तो कुनै सम्भावना नै छैन, विचारकमा छैन। पार्टीहरू त्यस्तो व्यवस्थापन भइसकेका छन्, त्यसकारण त्यस्तो सम्भावना पनि छैन।
त्यसो भए तपाईँहरू आन्दोलनमा होमिनुहुन्छ।
अब आन्दोलन
अबको तपाईँहरूको निचोड र निष्कर्ष भनेको जनतालाई भेट्न जाने, जनतालाई भेट्न जाने।
जनताको भेट्न जाने, जनताका मुद्दाहरू हामीले उठाउनु जरुरी छ। हिजो हामीले त्यो कहीँ कतै चाहिँ उठाउने क्रम ढिलाइ गऱ्यौँ। वास्तवमा अहिले जनताहरू सबै पार्टीप्रति अब त्यो पार्टीमा भएका चाहिँ व्यवस्थापनका बारेमा कुरा उठाउँदा उठाउँदै अब यो चाहिँ एउटा चाहिँ तब्काले चाहिँ व्यवस्था नै खलक गलत हो कि भन्ने खालका चाहिँ भाष्य निर्माण गर्ने, आन्दोलन गर्ने र जनतालाई दिग्भ्रमित गर्ने कार्यक्रम चाहिँ गर्न खोजिरहेको, चलमलाउन खोजिरहेको अवस्था पनि छ। त्यसकारण हामीले अब साँच्चीकै पार्टीले गरेका, कम्युनिस्ट पार्टीले ल्याएका चाहिँ सैद्धान्तिक कुराहरू, विचारहरू र समग्र चाहिँ नेपालले चाहिँ संविधानत चाहिँ भएका अधिकारहरू चाहिँ प्रयोग गर्ने र सुशासनका कुराहरू र समग्र जनताका आवाजहरू उठाउने जुन खालको कुराहरू छ त्यो चाहिँ कहीँ कहीँ चाहिँ उठान गर्ने चाहिँ हाम्रो चाहिँ ढिलाइ भएको छ। अब त्यो उठाएर साँच्चीकै
तपाईलाई जनताले समर्थन साथ देलान् त? के छ त्यो अवस्था?
साथ दिइरहेको छ, साथ दिइरहेकै छ। हामीले एउटा मेची महाकालीको आन्दोलनमा पनि धेरै कुराहरू उठायौँ, जागरण अभियान चलायौँ, त्यहाँ पनि जनताका मुद्दाहरू विशेष रूपमा कम्युनिस्ट पार्टीले नै उठाउने हो, त्यस कारण त्यो उठाउनुपर्छ है।
जागरण अभियान चलाउनु भएको
तपाईँले ढिला गर्नुभयो, अब चाँडो उठाउनुहोस् है। हामी चाहिँ हाम्रो पनि धैर्यको बाँध फुट्न लागिसक्यो, अब यो कहीँ न कहीँ के गर्दैन भन्ने कुरा आयो भने गाह्रो हुन्छ, उठाउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खालको उहाँहरूको सद्भाव छ।
तपाईँहरू विकल्पको रूपमा आउँदै हुनुहुन्छ त्यसो भए नेकपा अब
वास्तवमा नेतृत्वका हिसाबले चाहिँ विकल्पमा चाहिँ यो चाहिँ समृद्धिको चाहिँ गर्न सकिन्छ, यो देशमा ल्याउन सकिन्छ भने एकीकृत समाजवादीको चाहिँ नीति र कार्यक्रमले र नेपाली मोडेलको जुन समाजवाद छ त्यसले नै साँच्चीकै देशलाई समृद्ध गराउन सक्छ भन्ने दृढ विश्वासका साथ त्यो कार्यक्रमसहित जनताका बिचमा हामी जानेछौँ। र
एजेन्डा के के छ त त्यो नेपाली मोडलको समाजवादमा?
विशेष रूपमा तपाईँले भने एउटा कुरा त सुशासनको कुरा छ, त्यसपछि बटन लाइन छ, सुशासनका कुराहरू छन्, व्यापक भ्रष्टाचारहरू भइरहेका छन्, एउटा कुरा छन्।
ए बटम लाइन सुशासन
हजुरले भने श्रमसँग जोडिनु पर्यो, शिक्षा स्वास्थ्य संवैधानिक चाहिँ रूपमा चाहिँ निःशुल्क कुराहरू छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, चाहिँ योजना तर्जुमाका सन्दर्भमा कसरी अगाडि बढाउने, साँच्चीकै जनतासँग जनताले नै अनुमोदित हुने खालका कुराहरू कसरी गर्ने भन्ने तहको चाहिँ योजनासहित हामी चाहिँ जनताको बिचमा जानेछौँ।
हो। यो एजेन्डा भन्नलाई तपाईँहरू कहाँदेखि सुरु गर्नुहुन्छ त आन्दोलन?
आन्दोलन त अब केन्द्रीकृत भएर नै हामी गर्छौँ। अहिले देशव्यापीमै गर्ने कुराहरू छन्।
हजुर, देशव्यापी रूपमै?
एउटा चाहिँ कार्यदलै बनाएर त्यो कसरी चाहिँ बनाउने, कुन कुन मुद्दामा गर्ने भन्ने छ। त्यो लगभग आजभोलि नै त्यो चरण बिच चाहिँ नेता महासचिव कमिटीको नेतृत्वमा त्यो जुन आन्दोलनको कमिटी छ तय गर्ने कुराहरू छ, त्यो भइसकेपछि हामी चाहिँ जनता समक्ष त्यो सब मुद्दाहरू लिएर यो सबै व्यथितिको विरुद्ध
केही रूपान्तरण होला त यो आन्दोलनले केही प्रभाव पर्ला मुलुकमा?
पक्कै पनि हैनजी। वास्तवमा त्यो अलि ढिला भइसक्यो हामीले त्यो उठाउने कुरा, यो उठाएनौँ, अरू पार्टीले उठाइसक्यो।
तपाईँलाई उछिनिसक्यो अरू पार्टीहरूले। अहिले हेर्नुहोस् त, पूर्व राजा ज्ञानेन्द्रले अब तपाईँहरूले गर्न सक्नु भएन, मलाई दिनुहोस्, म सत्ता सम्हाल्छु, म गर्छु भनिसक्नुभयो।
ज्ञान त्यो त अब भन्नु आकाङ्क्षा राख्नु चाहिँ गलत होइन, तर उहाँको पनि हामीले त हेऱ्यौँ नि, उहाँको नेतृत्वको सरकार हामी हेरेनौँ त, उहाँले दिएका चाहिँ सुशासन कुराहरू ठिक थिए त, उहाँले बनाउनु भएको जुन खालको नेतृत्व, पुराना नेतृत्व ल्याएर जुन खालको प्रधानमन्त्री सरकै थियो नि त, राज्य प्रमुख भएर चाहिँ संवैधानिक नभए पनि चाहिँ कानुन त गरेका कुराहरू हेर्दाखेरि के साँच्चीले उहाँले दिएका कुराहरू चाहिँ जनता चाहिँ सुसूचित र त्यो खुसी थिए त? थिएनन् नि। वास्तवमा अब मैले तपाईँलाई अघि पनि भने यो बिचमा चलखेलहरू सुरु भएको छ, त्यो किन भएको भने मलाई लाग्छ राज्यमा नेतृत्व गर्ने चाहिँ सरकारले जनतालाई चाहिँ एक ढङ्गले एस्योर गर्ने कुराहरू गर्न सक्नु भएको छैन।
उहाँहरूको के भनाइ छ भने सन्दर्भमा अब यो गणतन्त्र असफल भइसक्यो, सङ्घीयताले काम गर्न सकेन, घाँडो भयो, महँगो भयो, होइन? अब पहिलेकै राजा ठिक थिए, पहिले जे शासन थियो त्यो ठिक थियो भन्ने खालको उहाँहरूको निचोड निष्कर्ष निकालेर अहिले देशव्यापी रूपमा कार्यक्रम गर्नुभएको छ।
वास्तवमा उहाँभन्दा पनि त्योसँग सम्बन्धित पार्टीहरू पनि हुनुहुन्छ, पार्टीले पनि यो कुरा राप्रपा आइरहेका छन्, राप्रपा आइरहेको चाहिँ सन्दर्भ छ।
हो, जुर्मुराइसके पार्टीहरू नारायणहिटीमा हामी अब लग्छौँ राजालाई भन्नेसम्मको थ्रेट आइसक्यो, चुनौती आइसक्यो।
तर त्यो चाहिँ दिवा मलाई लाग्छ दिवा स्वप्न, उहाँले दिवा स्वप्न देखिराख्नु भएको छ, वास्तवमा त्यस्तो अवस्था छैन।
यो व्यवस्थामाथि त थ्रेट आएन, तपाईँहरूमाथि खतरा छ नि, यो व्यवस्थामाथि खतरा छ, दलमाथि खतरा आइसक्यो।
दलमाथि खतरा चाहिँ देखिनु आवश्यक छैन होइन जी। वास्तवमा दलप्रति अविश्वास छ, त्यो कुरा जनताले त्यस्ता मतहरू जाहेर गरेका छन्, विकल्प खोज्ने कुरा छन्, तर विकल्प एउटा चाहिँ त्यो हुँदैन कि चाहिँ गणतान्त्रिक देशबाट चाहिँ पुनः राजतन्त्रात्मक रूपमा फर्ने सायद उल्टो बाटो चाहिँ सायद हिँड्ला जस्तो मलाई लाग्छ, त्यो सम्भावना पनि छैन।
हो,
यो किन भनिरहेको छु भन्दाखेरि यो कुरा चाहिँ साँच्चीकै त्यस्तो हो भने राप्रपासँग जोडेका, राप्रपा नेपालसँग जोडेका चाहिँ नेतृत्वले त हिजै चाहिँ त्यस्तो एजेन्डा बोकेर चाहिँ चुनावमा उहाँहरू जानुभयो होइन र? दुई दुई पटक त चुनावमा जानुभयो नि, तर जनताले उहाँले पत्याउनु भयो त?
जनताले उहाँलाई मत त्यो ढङ्गको मत दिनुभयो त? दिएनन् नि। जनता त्यो ढङ्गमा छैनन्।
तर अहिले त जनमत त उहाँहरूको पक्षमा छ भन्ने खालको निष्कर्ष उहाँहरूको छ के?
जनमत त निर्वाचनमा भएको मतबाट प्रमाणित गर्ने कुरा हो नि त। भिडतन्त्रले त त्यो जनमतको चाहिँ साँच्चीकै चाहिँ प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्दैन, त्यस्तो अवस्था छैन। त्यसकारण मैले भन्न खोजेँ त्यो अवस्था पनि छैन, त्यो आउने सम्भावना पनि छैन। एक ढङ्ग कुनै पनि हालतमा राजा कसरी आउँछ?
राजा आउँदैनन्, राजा फर्किँदैन, राजसंस्था आउँदैन, हिन्दू राष्ट्र आउँदैन मुलुकमा।
हिन्दू राष्ट्र पनि कसरी आउने? हिन्दू राष्ट्रका पक्षमा धेरै चाहिँ जनताहरू हुनुहुन्छ, तथापि सहिष्णुता छ, धर्मप्रति हामी सहिष्णु छौँ। त्यसको अर्थ राज्यको धर्म त हुँदैन नि, कसै न कसैले काखा र पाखा बनाउन मिल्छ, संवैधानिक रूपमा मिल्दैन नि। हुनसक्छ हामी सनातन धर्मावलम्बी मान्ने चाहिँ व्यक्तिहरू चाहिँ थुप्रै हुनुहुन्छ, त्यसबिचमा त्यसलाई चाहिँ एक ढङ्गले आफ्नो ढङ्गले स्वतन्त्रपूर्वक चाहिँ धर्म मान्ने अथवा चाहिँ कुनै व्यवस्थाप्रति मान्ने विचार चाहिँ स्वतन्त्रहरू चाहिँ प्रस्तुत गर्ने अवसर चाहिँ छ। तथापि त्योभन्दा फरक ढङ्गले चाहिँ मलाई लाग्छ गतिविधिमा जनताहरू लाग्नुहुन्न, तर त्यो आक्रोशको सम्बोधन चाहिँ राज्यले चाँडै गर्न चाहिँ जरुरी छ।
तर हामी गणतन्त्र फाल्छौँ भनेर उहाँहरू कम्मर कसेर आँट गरिसक्नुभयो के?
गणतन्त्र फाल्ने सन्दर्भमा उहाँहरू हुनुहुन्छ भने
किन तपाईँलाई अलिकति पनि छोएको छैन उहाँहरूप्रति के डर त्रास छैन?
होइन, डर त्रास पटक्कै मान्नु आवश्यक छैन। भ्रमहरू सिर्जना गर्नुभएको छ, त्यो भ्रमले चाहिँ कतिपय दिग्भ्रमित गरेर कहीँ कहीँ एक्सिडेन्ट होला कि भन्ने डर चाहिँ छ। समाजप्रति चाहिँ समुदाय समुदायप्रति चाहिँ विद्वेष फैलाउने हो कि भन्ने कुरामा त सजग हामी हुन जरुरी छ।
हजुर,
नभए साँच्चीकै व्यवस्था परिवर्तन हुने गरी चाहिँ उहाँ आउनुहुन्छ जस्तो मलाई लाग्छ।
हुँदैन व्यवस्था परिवर्तन।
हुँदैन। मैले भन्न खोजेको के साँच्ची चाहिँ ज्ञानेन्द्र अहिले चाहिँ प्रधानमन्त्री हुन खोजेको कि चाहिँ राष्ट्रपति हुन खोजेको?
उहाँ राष्ट्रपति हुन खोज्नुभयो।
कसरी राष्ट्रपति बनाउन सकिन्छ? राष्ट्रपतिको गतिविधि के अब चाहिँ राष्ट्रपति गतिविधिप्रति चाहिँ जनता असन्तुष्ट हो कि प्रधानमन्त्रीको चाहिँ कार्यशैलीप्रति चाहिँ जनताको असन्तुष्टि हो? मलाई लाग्दछ राज्य सञ्चालन गर्ने चाहिँ नेतृत्वप्रति चाहिँ जनताको असन्तुष्टि हो नि, राष्ट्रपतिप्रति त होइन। संवैधानिक रूपमा उहाँ राष्ट्रपति बसिरहनु भएको छ भने
तर देशका मूलधार पार्टीहरूले त काम गर्न सकेनन् त, जनहित जनपक्षीय कामहरू गर्न सकेनन् भन्ने छ के?
कामको सन्दर्भमा काम अलमल भन्नाले कामको निरन्तर चाहिँ छ, तर समयक्रमबाट हुने क्रममा चाहिँ अलि बढी गर्नुपर्ने चाहिँ योजनाबद्ध ढङ्गले गर्नुपर्ने कामहरूको सन्दर्भमा चाहिँ केही केही चुक्यौँ, नेतृत्व चुक्यो, विभिन्न दलहरू चाहिँ गणतन्त्रवादी दलहरू पनि चुकिरहेको अवस्था चाहिँ छ।
अलमल भयो के?
तर साँच्चीकै त्यसलाई सम्बोधन गर्ने गरी हाम्रो साधन स्रोतबाट चाहिँ अधिकतम गर्ने लक्ष्यसहितको चाहिँ योजना आउन चाहिँ जरुरी छ। अहिले तपाईँलाई यो कुरा किन उठिरहेको छ भन्दाखेरि विशेष रूपमा
हेर्नु त ग्रेसलेटमा अनि त्यसो अमेरिकाले फटा भनिसक्यो, हेर्नु कतिसम्मको आरोप लागिसक्यो नि हामी माथि त।
कतिपय त्यस्ता व्यक्तित्वहरू पनि छन्, विभिन्न स्रोतहरूले त्यस्ता कुराहरू आइरहेका छन्। केही केही नेतृत्वहरू त्योसँग पनि लालचित भएर त्यता गएको हो कि भन्ने चाहिँ कुराहरू छन्, जसले गर्दा क्रमशः त्यस्ता कुराहरू भाष्यहरू निर्माण गर्दै विदेशी शक्तिले पनि कहीँ कहीँ चाहिँ यो चाहिँ राज्य चाहिँ साँच्चीकै स्टेबल भयो भने आफ्ना स्वार्थहरू पुरा गर्न नसकिने पो हो कि भन्ने डर पनि सायद हुनसक्छ। त्यस्ता पेरिफेरीमा चाहिँ केही चाहिँ भित्रीबाट चाहिँ केही गतिविधिहरू सञ्चालन गरेको पनि हुनसक्छ। त्यसका बलले पनि यस्ता कुरा गतिविधिहरू भएका हुन् कि अब कतिपय योजनाहरू दिएका छन्, कतिपय कुराहरू आएका छन्, साँच्चीकै त्यो कहाँ कसरी दियो भन्ने कुरा त चाहिँ पारदर्शी हुनु त आवश्यक नै थियो, त्यो हुनुपर्दथ्यो।
हजुर, तर मुलुकका पार्टीहरू त बोलेका छैन, मुख खोलेका छैनन्।
त्यो
यति धेरै विश्वको नम्बर 1 देशले यति धेरै आरोप लाउँदा पनि उहाँले त केही भन्न सक्नु भएन।
त्यो कुरा चाहिँ सोध्नु। अब संसदमा पनि त्यस्ता कुराहरू उठिरहेका छन्, हाम्रै पार्टीले पनि छन्, को कोले कहाँ कहाँ कसरी कुन ढङ्गले चाहिँ उठिरहेको सन्दर्भ छ।
तपाईँका सांसदहरूले बोलेका छन्?
पार्टीभित्र पनि यो छलफलको विषय बन्छ, कसले कति के कुन प्रयोजनका लागि ल्यायो, किन ल्यायो, ल्याउनु पर्ने हो कि होइन, साँच्चीकै त्यो ल्याएका कुराहरू सदुपयोग भयो कि भन्ने कुराहरूको चाहिँ छानबिनको विषय बनाउनुपर्छ, पारदर्शिता हुनुपर्छ भन्ने कुराहरू पार्टीभित्र छलफल छ।
नेपालमाथि आएका परियोजनादेखि लिएर लगानीदेखि लिएर होइन अनुदानदेखि लिएर धेरै कुरा त प्रश्न उठ्यो नि। हेर्नुहोस् त, दुरुपयोग भएर रहेछ नि त।
उठ्यो, निश्चय नै पनि उठ्यो, दुरुपयोग भएको भन्ने कुराहरू छन्,
सदुपयोग जुन कामको लागि भने छुट्याएको बजेट त छ, सदुपयोग भएर हेर्नुहोस् त, त्यो कसले लग्यो, कहाँ खर्च भयो, यो त पारदर्शी रूपमा जवाब त दिनु पर्यो सबै दलले, सानो ठुलो भन्ने कुरै भएन।
सदुपयोग भएको देखिएन, कहाँ यो कसरी कुन प्रयोजनका लागि ल्यायो, कसरी किन ल्यायो भने सबै दलले दिनु जरुरी छ। त्यो कुरा चाहिँ छ। त्यो मलाई लाग्दछ अब नेतृत्वले यो आन्दोलनसँग जोडेर हामीले त्यो चाहिँ एउटा छानबिन समिति नै गठन गरेर सत्य तथ्य चाहिँ के हो त, साँच्चै कतिपय ल्याएका कुराहरू सदुपयोग पनि भएका होलान्, सदुपयोग पनि भएका छन्।
हो, त्यो भन्नु पर्यो।
जस्तै मलाई यो चाहिँ युएसएडीले एउटा कुरा चाहिँ ल्याएको, भूकम्पपछि ल्याएको शङ्खरापुरमै 22-23 करोडको चाहिँ स्कुलहरू बनाइरहेछन्।
हो ए
त्यस्ता कुरा हो भने त ठिकै छ, राज्यले ल्याएको कुरा गर्छन्, तर अमुक नामको राम चाहिँ व्यक्तिको नाममा, फलाना संस्थाको नाममा, त्यसले गर्ने गतिविधिको नाममा पनि ल्याएको भन्ने कुरा चाहिँ फेरि जस्तो आइरहेको छन्। त्यसलाई नै प्रयोग गरेर चाहिँ गलत ढङ्गले फेरि अब कतिपय ठाउँमा चाहिँ ल्याएको सदुपयोग ठाउँ भएको कुरालाई पनि दिग्भ्रमित गर्ने गरी चाहिँ बढी प्रचार गर्ने कुराहरू पनि छन्, त्यो पनि त्यति उचित होइन। त्यस कारण उहाँले पनि ल्याउँदाखेरि, अमेरिकाले ल्याउँदाखेरि त्यो नियोगले पनि, युएसएडले पनि यहाँ यो प्रयोजनका लागि ल्याएको छ। यहाँ त क्रियाशील छ नि त, नेपालमा त उहाँ त्यो संस्था त क्रियाशील छ, उहाँले पनि त्यो संस्थाले पनि ल्याउनु पर्ने, यहाँ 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 प्रयोजनका लागि ल्याउनुपर्छ।
हो हो।
र हामीले पनि साँच्चीकै त्यो ल्याएको कुराहरू साँच्चीकै जनताको पक्षमा, देशका पक्षमा त्यो गतिविधि भयो कि भएन, त्यो चाहिँ प्रयोग भयो कि भन्ने कुरा चाहिँ हामीले त्यो उठाउनुपर्छ। त्यो उठाउनका लागि हामी तयार छौँ।
हेर्नुहोस् त, लगानी, अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि बेला बखतमा हुने गर्छ, तर भित्रिन सकेको छैन, आउन सक्दैन। हेर्नुहोस् त, देशमा पनि लगानी, स्वदेशी लगानीहरू पनि छरपष्ट छन्, अनि देश जनताहरूले ब्याङ्कसँग पहुँच पुग्न सकेको छैन, गरिखाने वातावरण छैन, होइन, लगानीको ग्यारेन्टी छैन, अब खेतबारी छ, अब काममा पैसा चाहियो त्यो पनि छैन।
निश्चय पनि
हेर्नुहोस्, धेरै कुराको बिउ बिजन मलदेखि लिएर
मलदेखि धेरै कुराहरूमा त्यस्तो अब भनिहाल्नुभयो, श्रमसँग जोडिनुपर्छ भन्ने कुरा आएको छ।
होइन, अवसर त मुलुकमा होला, तर गरिखाने माहौल वातावरण त बनाइदिनु पर्यो नि त।
माहौल त्यहाँ त्यो बनाउनु चाहिँ पर्ने वास्तवमा।
यी बस्ने, यी टिक्ने, होइन, यी रोजगार पाउने खालको शिक्षा, स्वास्थ्य सबै कुरा
वास्तवमा अहिले राज्यले त्यति धेरै चाहिँ जनताको अपेक्षा पनि छैन। एकदम शिक्षा महँगो छ, स्वास्थ्य महँगो छ, होइन?
हो, त्यति छ। हो हो
गरी खाने बाटो दियो भने चाहिँ सहज रूपमा यो चाहिँ गर्न सकिन्छ भन्ने मात्र सामान्यभन्दा सामान्य चाहिँ जीवनयापन गर्ने खालका चाहिँ अपेक्षा मात्र छन्, तर त्यो गरेको छैन, सकौँ भन्ने खालका छन्।
हो, देशमा मात्रै बस्न सकौँ भन्ने छ,
अहिले त्यो अवस्था छैन। मैले अघि पनि भने साँच्चीकै अब चाहिँ यो सङ्घीय व्यवस्था आइसकेपछि त्यस्ता आधारहरू तयार गरेका थिए, संविधान त आधार त तयार गरेका छन्। सङ्घीय सरकारबाट अरू मूल नेतृत्वले प्रदेशमा चाहिँ परिकल्पना त थियो नि, विभिन्न चाहिँ एजेन्डाहरू सहितको चाहिँ प्रदेशलाई कसरी बलियो बनाउने, स्थानीय सरकारलाई कसरी बनाउने भन्ने त्यो चाहिँ गर्ने भन्ने कुरा त छ नि।
त्यो परिकल्पना थियो। तपाईँ प्रदेश सचिव पनि हुनुहुन्छ फेरि, होइन, नेकपा यसको
तर अधिकार कानुन त व्यवस्था भएको अधिकारहरू पनि ट्रान्सप्लान्ट हुने कुराहरू भइरहेको सन्दर्भ छ, जसले गर्दाखेरि के हो के हो भन्ने कुराहरू आएका छन्। व्यवस्थाप्रति नै छ, संहिताप्रति नै चाहिँ धेरै कुराहरू उत्थान गरेका छन्, टिका टिप्पणी भयो।
टिका टिप्पणी भइरहेछ। हेर्नुहोस् त, संहिता खारेजी गरेर हटाउँ भन्ने कुरा आइसक्यो।
वास्तवमा त्यो टिका टिप्पणी हटाउँ भन्ने खालका आवाजहरू आएछ, तर त्यो चाहिँ संहिता चाहिँ एउटा कारण चाहिँ भाष्य के बनाएको त्यहाँ चाहिँ जनप्रतिनिधिहरू बढी भए, त्यहाँ सेवा सुविधाहरू बढी लिए, त्यसकारण यो हुँदैन भन्ने कुराहरू नै जनताले उठाइरहेछन्।
होइन, संहिताले आफ्नो औचित्य नै पुष्टि गर्न सकेन भन्ने कुरा छ के?
औचित्य पनि पुष्टि गर्न सकेन, जनताका चाहिँ जनसरकारसँग चाहिँ त्यो प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन सकेन भन्ने खालका कुराहरू उठान गरेका छन्।
त्यो जायज हो नि, होइन र?
त्यो त जायज हो, जनताले उठाएको जायज हो, तर त्यहाँ लिडरसिपले चाहिँ त्यो सङ्घले प्रदेश सरकारहरूले दिने जुन अधिकारहरू चाहिँ प्रत्यायोजित गर्दै गर्दै जानुपर्ने कुराहरू गरेका छन्।
कसो कारण कमजोर भयो त मुलुकको संहिता?
कमजोर भएको कारणले गर्दाखेरि त्यो छ। अब केही सायद नेताहरूलाई लागेको पनि हुनसक्छ, अब बिस्तारै चाहिँ क्रममा छ। स्थानीय सरकार अझ बलियो बनाएको छ भने प्रदेश सरकारहरू पनि त्यो ढङ्गको चाहिँ बनाउने गरी चाहिँ कामहरू अगाडि बढाउने गरी चाहिँ अगाडि बढाएको भए चाहिँ जो जनतासँग जोडेका कुराहरू गराएको भए पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। विशेष रूपमा त अझ स्थानीय सरकारलाई अझ बलियो बनाएको छ संविधान त, त्यसलाई चाहिँ प्रयोगमा ल्याउने कुराहरू, त्यसलाई चाहिँ अझ चाहिँ परिष्कृत गर्ने कुराहरूमा चाहिँ सङ्घीय सरकारहरू चाहिँ बढी चाहिँ हुनुपर्छ। तर केन्द्रीकृत हुने खालको जुन खालको मनोभावनाले केही केही चाहिँ घर गरेका कारणले गर्दाखेरि जनताहरू रुष्ट भएको अवस्था छन्। त्यसलाई मैले लाग्छ, मैले अघि पनि भने, म यदि चाहिँ त्यो शङ्करापुरको चाहिँ क्यान्डिडेट भइरहँदा मैले केही योजनाहरू बुनेका थिएँ।
ए अच्छा,
साँच्चीकै त्यहाँ चाहिँ म गएँ भने श्रमसँग जोडेर चाहिँ कृषिसँग जोडेर पर्यटनसँग जोडेर पर्यावरणसँग जोडेर धार्मिक पर्यटनसँग जोडेर त चाहिँ पनि र अब साली नदीका कुराहरू पनि त्यस्ता धेरै कुराहरू चाहिँ जनतासँग प्रत्यक्ष रूपमा जोडेर चाहिँ कार्यक्रमहरू अगाडि बढाएर त्यसलाई प्रमोट गर्ने भने जनताहरू यही चाहिँ नेपालभित्र रहेर आफ्ना चाहिँ गतिविधि सञ्चालन गर्छ, यहीँ गर्ने र अरूभन्दा गर्ने रोजगारी पाउँछ भन्ने खालको थियो।
हो, त्यता साली नदीका कुराहरू पनि छ, होइन? रोजगार पाउँथे जनताले, स्वरोजगार हुन्थे जनताहरू, होइन?
मैले त अझ जनता हुन्थे भन्ने कुरा लागेको थियो। मैले त एउटा कार्यक्रम तयारी पनि गरेको थिएँ, केही चाहिँ घोषणापत्रमा पनि हामीले भनेका छौँ। मैले चाहिँ के भनेको थिएँ कि प्रत्येक मेरो पालिकामा रह्यो भने त्यो सबै प्रदेशमा पनि गर्नुपर्छ। अब हामीले रेमिटेन्सले देश धानिरहेको अवस्था छ, त्यो रेमिटेन्स के हुन्छ के हुन्छ ठेगान छैन नि त कहिलेसम्म।
हो, कहिलेसम्म? हो,
त्यसले गर्दाखेरि चाहिँ पुँजीगत कुरा चाहिँ खर्च चाहिँ एकदमै कम भइरहेको अवस्था छन्। त्यसलाई चाहिँ ठेक्नका लागि चाहिँ के गर्ने भन्ने कुरा त श्रमसँग जोडेर सबै उत्पादनहरू हामी आत्मनिर्भर बन्ने ढङ्गले काम गऱ्यो भने त चाहिँ धेरै कुराहरू यहाँ रहन्छ नि। त्यो सन्दर्भमा मैले चाहिँ त्यहाँ कुराहरू जनताको बिचमा कुरा गरेका छौँ। प्रत्येक वडामा एउटा चाहिँ आत्मनिर्भर हुने चाहिँ कृषि उपजहरू गर्नुहोस्,
हो
एउटा जेसुकै हुन्छ, तर तपाईँ त्यहाँ आलु हुनसक्छ, अदुवा हुनसक्छ, अम्रिसो हुनसक्दछ, गहुँ हुनसक्दछ, फलफुल हुनसक्दछ, उखु हुनसक्दछ।
हो।
त्यहाँ त्यो वातावरणसँग मिलेका कुराहरू चाहिँ एउटा उत्पादन तपाईँहरू गर्नुहोस्। जसरी कृषि अनुदानका कुराहरू आइरहेका छन्, दिइरहेका छन्, विभिन्न खालका कुरा छन्, त्यसको सट्टामा तपाईँ काम गर्नुहोस्, एउटा समूह बनाउनुहोस्, व्यक्तिगत रूपमा गर्नुहोस्। तपाईँको लागतको चाहिँ भन्दा हामी नगरपालिकाले त्यो कुनै अनुदान हामी दिने छैनौँ, त्यो लागतभन्दा म चाहिँ 5 रुपियाँ चाहिँ पर केजी बढी दिन्छु, ग्यारेन्टी गर्छु, त्यसरी आउनुहोस्।
तपाईँ त्यो ग्यारेन्टी पनि गर्नुभएको थियो?
सर्टेन यति किलो चाहिँ तपाईँहरू चाहिँ उत्पादन गर्न जरुरी छ भनेर सम्झौता गर्नुहोस् भन्ने खालका चाहिँ योजना देशैभरि ल्याएको भए चाहिँ मलाई लाग्दछ हामीले अब चामल मात्र कति चाहिँ हेर्नुहोस् त कति किनेर खाने, सबै चाहिँ रेमिटेन्सबाट आएका डलरहरू चाहिँ पाट किन्नुपर्ने, गुन्द्रुक किन्नुपर्छ।
कति किनेर खान्छौँ हेर्नु, खोर्सानी धनियाँको पात पनि किन्नु परेछ, हेर्नुहोस् त,
गुन्द्रुक हामीले नेपाल चाइनाबाट चाहिँ वार्षिक चाहिँ 2-3 करोडको चाहिँ गुन्द्रुक आयात गर्छ।
यो त लाजमर्दो कुरा भयो नि।
त्यो वास्तवमा ल त्यस्तो खालको योजना ल्याएर सरकारले गरेको अवस्था रह्यो भने चाहिँ मलाई लाग्छ कुनै कठिनाइ नै हुँदैन।
हेर्नुहोस् त,
जनता चाहिँ श्रमसँग जोडेर छलफल गरेर अगाडि सकिन्छ, एकदमै छ, एकदमै सकिन्छ।
गर्न सकिन्छ है, इच्छा शक्ति छ मान्छेले योजना बनायो भने।
मैले भने एउटा वडामा तपाईँ यो गर्नुहोस्, त्यो अनुदान त चाहिँ प्रत्येक व्यक्तिलाई गएको छ नि त, विभिन्न नाममा गएको छ।
गएको छ।
तपाईँ गाउँ चाहिँ तपाईँ त्यो ठाउँ चाहिँ एउटा चाहिँ शङ्खरापुरको एउटा वडामा गाउँ आत्मनिर्भर चाहिँ शङ्खरापुरलाई उत्पादन गर्ने चाहिँ गर्नुहोस्, तपाईँको लागत चाहिँ पर केजी 20 रुपियाँ छ भने म चाहिँ 25 रुपियाँ किनिदिन्छु, 5 रुपियाँ, अथवा त्योभन्दा बढी आयो भने तपाईँ चाहिँ बजारमा बेच्नुहोस्, नभए चाहिँ नगरपालिकाले चाहिँ किन्छ भनेर चाहिँ ग्यारेन्टी गऱ्यो भने किसानहरू त एकदम ढुक्कसँग हुन्छ नि।
हो,
त्यो किसानको फसलहरू ग्यारेन्टी छैन।
अहिलेका जनप्रतिनिधिले गरेका छैनन्, तपाईँले जसरी खुलेर भन्नुभएको छ निर्धक्क तरिकाले।
अहिले तपाईँ त्यस्तो अवस्था छैन, त्यो सोच आइरहेको छैन। तपाईँले देखिरहनु भएको छ उखु त्यहाँ हेर्नुहोस् त, गोलबेराहरू दुधहरूको कुराहरू आइरहेछन्, त्यसको ग्यारेन्टी गरिदिनुहोस् न, पालिकाले गरिदिनुहोस् न, अनुदान त छ नि, राज्यले त पैसा गरिरहेछन्।
हो हो,
उखुको छ लगानी उठ्नु पर्यो, तपाईँ ग्यारेन्टी हुन्छ, बजारीकरण गरिदिन्छु म, ग्यारेन्टी तपाईँको चाहिँ फसलको चाहिँ म ग्यारेन्टी गरिदिन्छु, तपाईँको नाफा यति दिन्छु, त्योभन्दा बढी भयो भने अन्त बेच्नुहोस्, नभए म किनिदिन्छु भन्ने खालको भने उहाँले त उत्पादन बढी गर्नुहुन्छ नि, 5000 केजी म गर्छु भने त काम गर्न थालिहाल्छ,
जनताको लगानी उठ्नु पर्यो, बजारीकरण गरिदिनु पर्यो। हो, काम गर्न थालिहाल्छन् नि अहिलेका युवा भनौँ, हाम्रा कृषकहरूलाई होइन, के उत्पादन गर्ने जति पनि छन् नि त, व्यापार व्यवसाय गर्नेलाई राज्यले लगानी गरिदियो, नगरपालिका लगानी गरिदियो भने त, ग्यारेन्टी गरिदियो भने त उहाँ त उत्साहको साथ काम गर्नुहुन्छ।
ग्यारेन्टी हुन्छ, उत्साहित हुन्छ, उहाँहरू गर्नुहुन्छ। भनेपछि त हामी त श्रमसँग पनि जोड्यौँ, राज्यमा चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था पनि छैन।
हो हो,
20, 30, 40 हजारको लागि खाडी मुलुक गइरहेको अवस्था छ।
छ छ,
कस्तो दुःखदायी हेर्नुहोस् त, यहीँ पनि यहीँ घरमा बसेर वास्तवमा कृषि पेसा त एउटा भन्दाखेरि पारिवारिक रूपमा गर्दाखेरि पनि हामीले बैङ्कमा थोरै थोरै पैसा जम्मा गर्छौँ नि, 250 जम्मा जम्मा गर्दाखेरि वर्षभरि जम्मा गरिसकेपछि फसल आइसकेपछि त्यो चाहिँ पुँजीकृत गरेर चाहिँ अन्य व्यवसायमा लगानी गर्न सक्ने खालको पेसाभित्र परम्परागत पेसाहरूभित्र छ।
हो
त्यसलाई आधुनिकीकरण गरेर व्यवसायीकरण गर्ने चाहिँ कृषिलाई अगाडि बढाएर पर्यटनसँग पनि छ।
हो, हेर्नुहोस् त,
पर्यटनलाई त्यस्तो खालको गर्ने त होमस्टेहरू चलाउने, पर्यटनका पूर्वाधारहरू तयार गर्ने, त्यहाँका समूहका
त्यही शालिग्राममा कति श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, हेर्नुहोस् त,
झन्डै चाहिँ वर्ष प्रत्येक वर्ष त्यहाँ हुन्छ 20-25 लाखको चाहिँ त्यहाँ चाहिँ दर्शनार्थीहरू आउने ठाउँ त्यो।
पैसा पनि उठ्छ होला नि त, हेर्नुहोस् त, आर्थिक रूपमा पनि मनङ्गे हुन्छ।
त्यस कारण त्यहाँ दर्शनार्थीहरूले चाहिँ मनगे हुन्छ, व्यापार गर्ने कुराहरू छन्, थुप्रै छन्। त्यसलाई पुँजीकृत कसरी गर्ने भनेको योजनाबद्ध हामीले गरिरहेका छौँ।
हो, त्यहाँको नगरपालिकाले गर्नु पर्यो, वडाले गर्नु पर्यो, सबैले गर्नु पर्यो नि,
त्यो थोरै कुरा गरेका गर्नु पर्यो, त्यस्ता गर्नु पर्यो। त्यस्ता पर्यटनका चाहिँ धेरै चाहिँ श्रृङ्खला, हिम श्रृङ्खला देखिने चाहिँ जर्सिङ पौवा चाहिँ पर्यटकले चाहिँ त्यस्ता हजारौँ हजार चाहिँ ठाउँहरू चाहिँ छौँ, प्रचार प्रसार छन्।
त्यसको प्रचार प्रसार गर्नु पर्यो।
त्यस्ता धेरै देशभरि त यति धेरै छ। त्यस्तो खालमा हामीले चाहिँ साँच्चीकै त्यहाँ प्रपर कुराहरू चाहिँ गर्ने कुरा नगरिकन अनुदान दिने कुराहरू। अर्को कुरा तपाईँले चाहिँ पर्यटनसँगै जोड्ने हो भने पनि भ्यू टावर चाहिँ बनाएर चाहिँ पर्यटक बढ्ने होइन नि।
हो
त्यो भ्यू टावरको सट्टामा जति पैसाहरू खर्च हुन्छ त्यो चाहिँ त्यहाँ ग्रामीण रूपमा चाहिँ त्यहाँ चाहिँ होमस्टेहरू सञ्चालन गर्नका अनुदान दिने, ट्रेनिङहरू दिने, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने।
हो
हाम्रो चाहिँ भूगोल आफैमा टावर हो नि, आवश्यक छ र भ्यू टावरहरू सबै छ, तराई छ।
हो, हिमाल पहाड तराई कति राम्रो मिलेर बनाएको छ हेर्नुहोस् त,
त्यस्ता खालका धेरै कुराहरू भएको चाहिँ यो चाहिँ भूभाग नेपाल हो, व्यवस्थापन गर्ने कुरा हो।
मात्र व्यवस्थापन गरिदियो मात्र हो।
व्यवस्थापन मात्र गर्दाखेरि पनि धेरै कुराहरू हामीले गर्न सक्छौँ, जनतालाई चाहिँ चित्त बुझाउन सक्ने त्यो पनि गर्न
नेपालमा पैसा खेर गएको छ बाहिर होइन, त्यत्तिकै, तर हामीले टिप्न जानेनौँ होइन, हाम्रो आइडिया भएन, ज्ञान भएन है।
गइरहेछ, एकदमै गइरहेछ, टिप्न जानिरहेको छैन, यस्तो अवस्था छ, आइडिया भएन।
इच्छा शक्ति भएन।
त्यो प्रपर आइडिया भएन। अर्को कुरा चाहिँ अब एउटा समस्या चाहिँ हामीसँग जुन प्लानिङका कुराहरू छ नि, राज्यले केन्द्रीय सङ्घीय सरकारले बनाएका प्लानिङहरूको चाहिँ सफल बनाउनका लागि पालिकासम्म जानुपर्ने नि, प्रदेशले दिने पालिका जाने, अधिकार नदिने त्यो गर्ने।
हो, प्रदेशलाई त्यो छुँदैन छोड्ने अधिकार नदिने होइन।
अर्को कुरा जुन खालका चाहिँ पञ्चवर्षीय योजनाका कुराहरू, अरू चाहिँ लक्ष्यहरूका कुराहरू छ नि, त्यो कुरा त चाहिँ जनतासँग जोडिने कुरा होइन र तिन त जोड्नुपर्ने, त्योसँग जोडेर चाहिँ योजनाका प्राथमिकरण गर्ने कुराहरू पनि हामी एकदम
तिन तहको सरकारको तालमेल मिलेन है। हो,
ल्याकिङमा छौँ, हामी गर्दैनौँ। पालिकाले एउटा ढङ्गले गर्छ, राज्यले एउटा निर्धारण गरेको छ, प्रदेशले अर्को कुराको चाहिँ प्रायोरिटीमा राखेर काम गर्छ। जसले गर्दाखेरि जति पनि पैसाहरू हामीले लगानी गऱ्यौँ, विकासका नाममा लगानी गऱ्यौँ, भौतिक निर्माणको कुरामा लगानी गऱ्यौँ, त्यो कहीँ न कहीँ चाहिँ ल्याकिङ भइरहेको अवस्था,
त्यसमा पनि विदेशी वस्तुहरू आएर भारतबाट टमाटर होइन प्याजहरू आएर नेपाली बजारमा हस्तक्षेप गर्ने, हेर्नुहोस् त, अनि नेपाली वस्तुले बजार पनि नपाउने।
बजार पनि पाउँदैन। अर्को एउटा कुरा तपाईँलाई भन्न मन लागिरहेछ, मैले साथीहरूको बिचमा यो चाहिँ कुखुरा पालन व्यवसाय चाहिँ मलाई लाग्छ एउटा आत्मनिर्भर बनिसकेको चाहिँ व्यवसाय कुखुरा व्यवसाय, कुखुरा पालन व्यवसाय हो, अन्डा व्यवसाय हो।
हजुर,
त्यसलाई ध्वस्त बनाउनका लागि साँच्चीकै राज्यले अलिकति मात्र चाहिँ संरक्षण गर्ने र केही केही चाहिँ कामहरू गरिदिने भने त्यो आत्मनिर्भर बन्छ। कतिपय चाहिँ कहीँ कहीँबाट आउने चाहिँ जुन कुखुराका मासुहरू छन्, विभिन्न खालका अन्डाहरू छन्, त्योबाट पनि धेरै कुरा छन्।
हो, अनि चिनले भनिसकेका छ त, मासु पठाउँ हामीलाई निर्यात गर भनिसकेका छ नि।
त्यस्तो अवस्था छ। तर पनि हामीले त्यसलाई चाहिँ संरक्षण पनि गरिरहन सकेका छैन पब्लिकली होइन। चाहिँ विभिन्न चाहिँ सङ्घ चाहिँ कम्पनीहरूले, जुन ह्याचरीहरूले चाहिँ आफ्नो लगानीमा चाहिँ त्यो सबै कुरा गरिरहेको अवस्था छ। तर राज्यले एउटा सामान्य चाहिँ संरक्षण गर्ने कुराहरू गरिदिएको भए ल चाहिँ कुनै देशबाट म चाहिँ यो आत्मनिर्भर भएको चाहिँ मासु चाहिँ म आयात गर्दिनँ, यो हामी आत्मनिर्भर बनिसक्यौँ, अब यही भएको चाहिँ परिचालन गर्छौँ र यही चाहिँ परिप्रक्रिया गर्छौँ र प्रमोट गर्छौँ। तपाईँलाई के के चाहिने, त्यसमा दानाका कुराहरू हुनसक्छ, अरू कुराहरू हुन सक्छन्, औषधिका कुराहरू हुन सक्छन्, चाहिँ उन्नत जातका चाहिँ चल्लाहरू हुन सक्छन्, त्यो चाहिँ राज्यले गर्छु है, तपाईँ ढुक्क हुनुहोस् भने भए यस्ता चाहिँ धेरै कुराहरूमा गर्न सकिन्छ नि।
हो,
त्यो मात्र गरिदिएछ भने, गरेछ भने पनि इच्छा शक्ति चाहिँ राज्यले देखायो भने गर्छ, तयार छन् जनता, एकदमै जनता तयार छन्, स्थानीय तयार गर्न तयार छन्।
होइन, जनता काम गर्न तयार छन् नि है, छन् होइन त, स्थानीय वासीहरू काम गर्न बासी छन् है।
त्यो वातावरण मलाई बनाइदिनुहोस् भन्ने खालको उहाँहरूको माग हो, वातावरण बनाइदिनुहोस् हरेक क्षेत्र।
ब्याङ्कले पैसा दिँदैन हेर्नुहोस् त फेरि
अब बैङ्कले पनि त्यस्तो छ, अब धेरै कुराहरू त्यस्तो छन्, धेरै कुराहरू गरिरहेका छन्, ब्याङ्किङको पहुँचमै पुग्न सकिरहेका छैनन्। अब ठुल्ठुला चाहिँ धनाढ्यहरूको चाहिँ घेराबन्दीमा छ अहिले चाहिँ ब्याङ्कहरू।
ब्याङ्कहरू है।
अब साँच्चीकै चाहिँ सहकारी पनि घेराबन्दी, सहकारी नर्म्सभित्र चल्दै चलेन, नर्म्सहरूबाट नचलिसकेपछि यता धराशयी भयो, झन्डै झन्डै चाहिँ देशको बजेटै चाहिँ ल्याप्स हुने गरी चाहिँ अप्ठ्यारो परिस्थितिमा जनताका पैसाहरू गएको छ।
सहकारी पनि टाटाहरूले घेराबन्दीमा पारिहाले है। ओ हेर्नुहोस् त,
अब त्यसकारण मलाई लाग्छ सरकारले इच्छा शक्ति देखाएर जनताका जेन्युन कुराहरू थोरै थोरै चाहिँ मात्र गरिदियो भने ल ढाडस चिन्ता गर्नु पर्दैन, सरकार छ तपाईँहरूको पछाडि र गर्नुहोस् भन्ने खालको वातावरण मात्र बनाइदियो भने पनि मलाई लाग्छ
तिन तहको सरकार हुँदा पनि जनताले सरकारको अनुभूति गर्न सकेका छैनन्।
अनुभूति गर्न सकिरहेको अवस्था छैन।
यो सरकारलाई चाहिँ के भन्नुहुन्छ, के छ प्रतिक्रिया तपाईँहरूको?
विशेष रूपमा मैले भने सङ्घीय सरकारले चाहिँ नीति नियम मात्र बनाइदियोस् कि त्यो इम्प्लिमेन्टेसन गर्ने कुराहरू प्रदेश हुँदै चाहिँ तपाईँको स्थानीय चाहिँ सरकारलाई दिन जरुरी छ। प्रत्यक्ष रूपमा सरकार राख्ने कुरा त स्थानीय सरकारभित्र छन् नि, त्यही भूगोलभित्र बस्नुहुन्छ नि, उहाँहरूको लक्ष्य पनि त्यहीँभित्र त्यही जनताहरूलाई चाहिँ उठाउने कुरा न हो नि, त्यही जनताहरूको चाहिँ सुख सुविधाका लागि हो नि। त्यो नभइकन सबै केन्द्रीकृत ढङ्गले, अझै पनि केन्द्रीकृत गर्ने ढङ्गले चाहिँ नीति नियमहरू बनाउने, त्यो होल्ड गर्ने खालका जुन कुराहरू गर्दा त्यसले गर्दाखेरि स्थानीय सरकारहरू पनि प्रदेश सरकारहरू पनि फुल फङ्सनमा गर्न सकिरहेको छैन। अनि प्रत्यक्ष सरकार राख्ने कुरा गर्ने प्रत्यक्ष चाहिँ डेली डे टु डे चाहिँ जोडिने कुरा त स्थानीय सरकार प्रदेश सरकारहरूसँग छन्। अनि त्यहाँभित्रको चाहिँ कन्ट्राडिक्सनले गर्दाखेरि त्यहाँको अविश्वास पैदा भइसकेपछि त अब यो केही गर्दैन। सिंहदरबारको पहुँच छैन, सिंहदरबार घर घरमा भनेको छ, गाउँ गाउँमा भनेको छ, त्यो सरकारलाई काम गर्न दिइरहेको अवस्था पनि छैन।
प्रदेशमा नि विकाम भएर बस्नु परेको छ हेर्नुहोस् त।
प्रदेशमा विकास बेकाम भएर बसिरहेको अवस्था। अनि त्यसले गर्दाखेरि यो व्यवस्थाप्रति नै गर्ने प्रदेश सचिव त्यसकारण यो ढङ्गको कुराहरू अगाडि बढ्नुपर्छ।
तपाईँ प्रदेश सचिव पनि हुनुहुन्छ नि, तपाईँले त देख्नु भएको छ नि त होइन?
विशेष रूपमा त मलाई लाग्दछ साँच्चीकै नेपाल यस्तो सुन्दर सबै चाहिँ हिसाबले सम्भावनै सम्भावना भएको चाहिँ देश, अब हामी यो अवस्थामा पुग्न को पछाडि ग्रे लिस्टमा परिसक्यो, ब्ल्याक लिस्टमा पार्ने हो कि भन्ने डर भइसक्यो।
तर ग्रे लिस्टमा पर्ने स्थिति आइसक्यो हेर्नुहोस् त। अब ब्ल्याक लिस्टमा पार्ने भइसक्यो हेर्नुहोस् त।
त्यहाँ चाहिँ अब बिचौलिएका आधारमा
धेरै कुरा छ, विदेशीले पनि धेरै कुरा देखाछ।
सबै नियम कानुनहरू बिचौलीलाई चाहिँ प्रमोट गर्ने ढङ्गले ल्याउने, त्यो उनीहरूले चलाएको ठाउँमा उनीहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ गर्ने कुराहरू जनताको इन्ट्रेस्टमा भन्दा पनि त्यस्तो इन्ट्रेस्टमा गएका चाहिँ बजेट पनि ल्याउनु छ।
अब सरकारले बजेट पनि ल्याउँदैछ नि, के भन्नुहुन्छ त? अब बजेटको लागि चाहिँ अर्थमन्त्रीज्यू पनि घरिमुट छलफलमा हुनुहुन्छ होइन, के फरक आउला विगतका भन्दा?
विशेष रूपमा विगतका भन्दा त अब खासै अब अर्थतन्त्र नै चलायमान अवस्था छैन। हजुरले देखिरहनुपर्छ चाहिँ महँगीका कुरा त्यस्तै छन्, अरू चाहिँ जनतासँग पैसा छैन, बैङ्कमा भएका पैसाहरू लगानी गर्न सकिरहेको छैन, राष्ट्र बैङ्कले लिएको लियै छ भनेपछि उत्पादनका लागि त पुँजी परिचालन त हुन जरुरी थियो नि, त्यो नभइसकेपछि लाग्छ जनताहरू उत्साहित पनि छैनन्। विशेष रूपमा मैले भने अब सरकारले अब कस्तो खालको बन्न पुग्ने सम्भावना त्यो खालको यो सरकारको चाहिँ सञ्चालनको गतिविधिले चाहिँ मलाई लाग्छ त्यसो हरेक तपाईँको जनता लक्ष्य कुनै आउला जस्तो चाहिँ आउला जस्तो मलाई आउला जस्तो छैन।
जनमुखी बजेट आउन सक्दैन त्यसो भए? जनता लक्षित परिणाम दिने खालको जनमुखी बजेट, जवाबदेही बजेट
जस्तै अध्यादेश ल्याएको हेर्नुहोस् न, कस्ता कस्ता अध्यादेश ल्याइरहेछन्, त्यो त देखियो नि।
पास त भयो नि त। अब एउटा बाँकी छ।
अब एउटा बाँकी छ, त्यो त झनै अब त्यो विज्ञानले यस्ता अध्यादेशले साँच्चीकै चाहिँ यो सरकारले चाहिँ जनमुखी बजेट ल्याउला भन्छ
तपाईँहरू पनि अध्यादेशबाट जन्मिएको पार्टी हो भन्ने त भन्छन् नि त फेरि।
हो त, अध्यादेशमा जन्मिएको हो, अध्यादेश जानुपर्छ, ल्याउनुपर्छ, तर त्यो ल्याउने विधि प्रक्रिया त छ नि।
अनि किन अध्यादेश ल्याउनु उचित होइन?
साँच्चीकै संसद भर्खर चल्न खोजिरहेछ, भोलि चाहिँ पर्सि चाहिँ संसदको आह्वान भइरहेछ, त्यसै बिचमा अध्यादेश ल्याउनु परेन नि। किनभने कानुन बनाउनका लागि चाहिँ त्यो चाहिँ बिचको चाहिँ कुनै न उपाय निकाल्ने गरी त अध्यादेश ल्याउने हो नि, त्योभन्दा फरक होइन।
हो
त्यहाँ कानुन बनाउँदाखेरि त विशेष रूपमा संसदमा बहस छलफल गर्दै सबैको चाहिँ सल्लाह सुझाव र राष्ट्रको सर्वोपरि हितका लागि चाहिँ ल्याउने हो र कानुन बिच चाहिने गरी काम गरिरहेको छैन, त्यो आवश्यक पनि छैन।
भने सरकारले चाहिने काम गरेको छैन है।
तपाईँले भन्नुभयो अध्यादेशका कारणले हाम्रो पार्टी जन्मेको हो, त्यो हामी चाहिँ सरसर, तर त्यो अवस्था कस्तो थियो?
ए हो हो।
एउटा पार्टीले गरेका गतिविधिहरू थियो, जुन खालको मोनोपोली ढङ्गले गरिरहेको अवस्था थियो, जहाँ बस्न सक्ने अवस्था नै थिएन। भनेपछि त्यो निरङ्कुशताले सबै चाहिँ कम्युनिस्ट आन्दोलनलाई सकाउने अवस्था सिर्जना भइसकेपछि हाम्रो पनि सरकार रहेको बेलामा हामीले अध्यादेश जारी गर्ने गरी ल्यायौँ। त्यो अवस्था के थियो भन्दाखेरि कुनै पनि हिसाबले हामी चाहिँ त्यो ठाउँमा बस्न सक्ने, मिल्नै नसक्ने अवस्था रह्यो। एउटा परिवारमा तपाईँ भन्नुहोस् न, हाम्रो अवस्था के थियो, एउटा परिवारमा दाजुभाइमा त्यो घरमा बस्न सक्ने अवस्थै नरहेको अवस्थामा हामीले अध्यादेश ल्यायौँ। अब छुट्टिने आधारहरू आफ्नो अस्तित्व जोगाउन, कम्युनिस्ट आन्दोलन जोगाउनका लागि यो आवश्यक छ है, पुनर्गठनका लागि आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ अध्यादेश ल्याउँ, बचाउनका लागि हामीले अध्यादेश ल्यायौँ।
वामपन्थीहरूको औचित्य बचाउनको लागि तपाईँहरू छुट्टिनु भयो
तर अहिले त्यो त होइन नि, बिचौलिया कसरी बनाउने, गिरिबन्धु टी चाहिँ लिजिक चाहिँ कानुन त चाहिँ वैध कसरी बनाउने, सर्वोच्चले भनेका कुराहरू चाहिँ को विरुद्धमा पनि कानुन बनाएर कसरी ल्याउने भन्ने तहको चाहिँ गरेर चाहिँ ल्याउने नीति नियम कानुनका लागि ल्याउने अध्यादेश र समग्र त्यो भित्र रहेका भने नि छुट बस्न नसक्ने अवस्था भने विशेष रूपमा परिस्थितिमा ल्याएको चाहिँ हाम्रो अध्यादेश हो।
ए
हामीले अध्यादेशमा हाम्रो पनि भयो भने सहिलो हुन्छ र कम्युनिस्ट आन्दोलन जोगाउनको लागि मुभमेन्ट जोगाउन ल्याएको हो भने यो त समग्र
असली वामपन्थी चाहिँ को हो त? कम्युनिस्ट पार्टी को हो त त्यसो भए अहिलेको सन्दर्भमा?
विशेष रूपमा वामपन्थीसँग जोडेका थुप्रै पार्टीहरू छन्। विचारधारात्मक प्रगतिशील चाहिँ विचार राख्नेहरू नै वामपन्थी त हुन्। प्रगतिशील विचार जसमा वामपन्थी चाहिँ
तर वामपन्थी नै बेचेर खाए भन्ने आरोप लागेको छ नि त। कम्युनिस्टहरू असली कम्युनिस्ट छैन नि अहिले, सिद्धान्त विचार सबै बेचेर खाए भन्छन् के।
वास्तवमा वामपन्थी र कम्युनिस्ट अझै फरक हो होइन।
हजुर,
वास्तवमा त्योभन्दा उच्च स्तरको चाहिँ कम्युनिस्ट कार्यकर्ता बन्नुपर्ने, कम्युनिस्ट विचारहरू चाहिँ ल्याउनु पर्ने, त्यो आजको आधारमा आचार चाहिँ सबै कुरा गर्नु जरुरी थियो।
कम्युनिस्टको आचरण होला होइन,
वामपन्थी त फरक ढङ्गले प्रगतिशील चाहिँ कुनै कुनै समूह भयो भने त्यो वामपन्थी को चाहिँ क्याटेगोरीमा चाहिँ ल्याउन सकिने अवस्था छैन।
बाटो
तर कम्युनिस्ट पार्टी त त्यसो होइन, समग्र श्रमजीवीहरूको चाहिँ प्रतिनिधित्व गर्दै समग्र देशको लागि चाहिँ
हो। तर श्रमजीवीको सवालमा खोइ त बोलेको भन्न त अब श्रमजीवीकै कारण बनेको पार्टी भन्ने, त्यसको लागि बनाइएको पार्टी भन्ने।
अब वास्तवमा मैले भने श्रम उठाउनु भएको छ, श्रमैसँग जोडेर अहिले आन्दोलन पनि त्यही केन्द्रित भएर गर्नुपर्छ भन्ने तहमा श्रमकै चाहिँ प्रतिनिधित्व गर्ने, त्यो नेतृत्व स्थापित गर्नेदेखि लिएर श्रम सम्भावना हुनु पर्यो होइन।
मैले सुरुमा यो मुद्दा उठाएको थिएँ। श्रम गर्ने मान्छेको सम्मान हुनु पर्यो मुलुकमा, उचित पारिश्रमिक पाउनु पर्यो।
त्यो मात्र होइन, अहिले पार्टीभित्र बहस पनि चलिरहेको छ,
तर श्रम गर्ने मान्छेले चाहिँ पारिश्रमिक नपाउने होइन, गुन्डागर्दी गर्ने मान्छेले त पैसा पाउने, हेर्नुहोस् त।
बिचौलियाहरूको बिचमा चाहिँ सबै कुरा पाउने खालको अवस्था, त्यसले चाहिँ अब त्योबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने आन्दोलनको चाहिँ आँधीबेरी सिर्जना गर्न पनि हामीले त्यो कुराहरू चाहिँ नेपाल चाहिँ सुहाउँदो चाहिँ समाजवादको कुराहरू आएका कारण त्यही हो। त्यसलाई नेतृत्व गरेर अगाडि बढाउनुपर्छ। अब वास्तवमा श्रमजीवी श्रमिक सम्मान गर्ने, सिपको सम्मान गर्ने, त्यो मात्र होइन, बौद्धिकले चाहिँ श्रमलाई पनि श्रमको रूपमा गर्न छ, उहाँहरूको उचित चाहिँ व्यवस्थापन गर्ने र उहाँहरूको सम्मान गर्ने त्यो तहको चाहिँ ल्याउनु जरुरी छ।
किसानलाई सम्मान गर्ने, श्रम गर्ने श्रमिकलाई, श्रमजीवीलाई सम्मान गर्ने, सिपको सम्मान गर्ने, सिप जसले गर्छ नि होइन? हो हो, विज्ञहरूलाई सम्मान गर्ने।
विज्ञहरूलाई ल्याउनु पर्यो।
हो
अहिले चाहिँ हरेक चाहिँ नियुक्तिहरूमा चाहिँ भागबन्डाका नाममा विभिन्न खालका कुराहरू छ, उठिरहेको छ वास्तवमा।
हो
कमसेकम अब त्यस्ता व्यक्तित्वहरूको पहिचान हुनुपर्नेछ। प्राज्ञिक रूपमा हुन सक्ने चाहिँ जुन जुन सेक्टरमा जुन जुन व्यक्तित्वहरूको आवश्यकता छ त्यस्ता व्यक्तित्वहरूलाई प्रमोट गर्ने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हो,
त्यो आन्दोलनको एउटा कुरा त्यही हो। मैले तपाईँको बिचमा भने यो विशेष रूपमा यो सँगै जोड्यो भने यो मान्छे चाहिँ आयो भने यस्ता विज्ञहरूको बिचमा सल्लाह सुझावहरू आयो भने यसले गर्न सक्छ।
प्योर मान्छे आउनु पर्यो के, हिलोसँग खेलेको, धुलोसँग, माटोसँग खेलेको मान्छे आउनु पर्यो के।
आउनु पर्यो, ल्याउनु पर्यो,
अनि उसले देशप्रति माया गर्छ, जनतालाई प्रेम गर्छ।
प्रेम गर्छ,
नभए त घातै घात, धोकै धोका, राजनीति धोकाको खेल भयो हेर्नुहोस् त, अवसर खेल, कुर्सीको खेल भयो मुलुकमा हेर्नु त, सांसदको मूल्य तोक्ने किनबेच भयो।
धोकै अवसरकै आत्मकेन्द्रित निर्णय, आत्मकेन्द्रित अवसर भएकोमा भयो। त्यो
यसरी देश चल्न सक्छ त? यस्तो भाँडो भैलो हुन्छ त? हेर्नुहोस् त
एकदमै यो त अब हाँसोको पात्रो बनेका छन् वास्तवमा नेताहरू।
कति सङ्कटमा आइसक्यो।
हामी पनि त्यस्तै केही घेरामा छौँ, हामीलाई पनि त्यस्तै खालका क्वेसन्स उठाउँछन् जनतासँग।
हो
विशेष रूपमा हामी त भूगोलमै जानुपर्ने, क्वेसन उठाउँदाखेरि शिर निहुराउनु पर्ने अवस्था छ।
हो,
त्यसकारण अब हामीले चाहिँ हामी जतिकै र हाम्रो लिडरहरूलाई पनि प्रष्ट रूपमा भन्नुपर्छ, अब साँच्चीकै आचरणयुक्त हुनुपर्यो, पारदर्शिता हुनु, आर्थिक पारदर्शिता हुनुपर्यो। साँच्चीकै
सम्पत्ति छानबिन गर्नु पर्यो।
जनताको बिचमा मेरो भूमिका, मैले गरिआएको भूमिकाको बारेमा प्रस्ताव प्रस्ताव भन्न सक्ने सहितको चाहिँ मोमेन्टमा चाहिँ नेतृत्व जान जरुरी छ। त्यो भएन भने मलाई लाग्छ
तर यो तरिकाको राजनीतिले मुलुक बन्छ त? यो गति र मतिले अहिले धेरै कार्यक्रमहरू पनि आछन् आउन चाहिँ
यो गतिले त बन्ने सम्भावना, यो सम्भावना छैन। त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ भनेर नै नयाँ खालको सोचैले नै अहिले चाहिँ एकीकृत समाजवादीले आन्दोलनको आँधीबेरी सुरु गर्न खोजेकै यो अवस्था हो।
नयाँ खालका सोच विचार ल्याउनु पर्यो है।
यो कारणले अगाडि बढ्नु पर्यो। यो नै चाहिँ यथास्थितिमा रह्यो भने त सम्भावना छैन। तपाईँले भने जस्तो विभिन्न किसिमका चाहिँ घटना परिघटना हुन सक्ने सम्भावना छ।
84सम्म यही तरिकाले जाने।
यही रह्यो भने चाहिँ कुनै खालको जनताहरू हाम्रो पक्षमा अथवा चाहिँ पार्टीको पक्षमा रहने सम्भावना छ। त्यसकारण पार्टीको विश्वास हुने खालका कुराहरू चाहिँ गर्न जरुरी छ। यसका लागि त एउटा कुरा हामीले चाहिँ पार्टीले पनि केही कुराहरू चाहिँ ग्यापिङमा छौँ हामी। जस्तै हिजो मेरो पार्टीको श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल लामो समय कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो नि, यो नेतृत्व गर्दै आउनुभयो नि, उहाँले गरेका क्रियाकलापका बारेमा हामीले नयाँ जेनेरेसनलाई भन्न सकेनौँ के।
हो,
अनि उहाँहरूप्रति पनि क्वेसन उठाउने चाहिँ कुराहरू अहिलेका जेनेरेसन भयो। अब अहिलेको जेनेरेसन र माधव नेपालले नेतृत्व गरेको जेनेरेसनको बिचमा त धेरै फासला छ, फरक छ।
होइन, अहिलेसम्म पनि बुढापाकाले मात्र नेतृत्व पाउने भन्ने खालको प्रश्न छ नि, यो त दुर्भाग्य हो नि त होइन। अहिलेसम्म पनि के प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा जस्तोलाई प्रधानमन्त्री बनाइराख्ने होइन, मैले भन्न खोजेँ होइन, युवा त आउनुपर्छ तर एउटा त चेन्ज त हुनु पर्यो नि हो।
पार्टीले चेन्ज त आवश्यक छ। अब मैले अघि पनि भने, मैले तपाईँलाई भने नि, माधव नेपालको जेनेरेसनको कुरा र अहिलेको जेनेरेसनको कुरा त धेरै ग्याप छ।
रूपान्तरणको कुरा गर्छौँ हामी।
उहाँले गरेको त्यहाँको साधन स्रोतको हिसाबमा अधिकतम उहाँले राष्ट्रको पक्षमा गर्नुभयो। तर अहिले जुन कन्टेक्स्टमा चाहिँ युवाहरू अथवा अन्य चाहिँ माहौलले देखिरहेको कन्टेक्स्ट त फरक छ नि, धेरै भिन्नता छ नि।
हजुर,
यो अनुसारको उहाँहरूको डिमान्ड छ। त्यसकारण उहाँहरूले पनि, हाम्रो नेताहरूले पनि के भन्छ त्यो र यो बिचको चाहिँ समन्वयकारी भूमिका निर्वाह गरी नेतृत्व विकास गर्न चाहिँ जरुरी छ। अब एकीकृत समाजवादीले एउटा समूह नै तयार गरेको छ, अवसरलाई महत्त्व दिएको छ।
महिलालाई अवसर दिन्छ, युवालाई अवसर दिन्छ,
25-45को छुट्टै 20% चाहिँ दिइरहेको छ।
क्षमतावालाई अवसर दिन्छ तपाईँको पार्टीले?
अहिले मैले तपाईँलाई भने मैले 4 दशक लामो चाहिँ भएँ, एजका हिसाबले युवाभन्दा अगाडि गइसकेँ, तथापि मभन्दा जुनियर साथीहरू केन्द्रीय सदस्य पुग्नु भएको छ।
हो, ए
हामीले सहर्ष स्वीकार गरिरहेका छौँ। किन अहिलेको विचार र हिजोको चाहिँ नेतृत्वहरूको विचारसँग फ्युजन गर्ने ढङ्गले ल्याउन सक्ने नेतृत्व अहिले चाहियो नि। हामीले पार्टीले विधानान्तर व्यवस्था गऱ्यौँ, 25-45को चाहिँ एज बारभित्र केन्द्रीय सदस्य लाने, 20% केन्द्रीय सदस्यहरू लाने, 20% त्यहाँ युवाहरूको नेतृत्व चाहिँ जाने कुराहरू, 33% चाहिँ महिलाहरूको कुराहरू सबै गरिसकेपछि त्यहाँ एउटा ढङ्गले चाहिँ अब बिस्तारै चाहिँ पुस्तान्तरण हुने कुराहरू क्रमशः चाहिँ त्यहाँ क्रियाशील हुँदै गइसक्यो।
ओ, अगुवाहरूको अनुभव लिने, युवाको जोस जाँगर उमेर जुन छ नि, हो,
अगुवाहरूको त्यहाँ नेतृत्व पनि स्थापित हुने फोरम त बनाइदियो नि। अब हाम्रो पार्टीमा पनि कुराहरू पुस्तान्तरणको कुरा आउँछ, कतिको कति बिचमा पुस्तान्तरण हुने भन्ने कुरा त हुन्छ नि। नेतृत्व पुस्तान्तरण पनि होइन, त्यो त बेस बनाउने कुरा हो, नेतृत्वले बेस बनाउने कुरा हो।
हो,
त्यो फोरम बनाइदिने चाहिँ मूल नेतृत्वको काम हो। त्यो मलाई लाग्छ एकीकृत समाजवादीले बनाएको छ। हरेक कमिटीमा
कार्यकर्तादेखि नेतृत्वसम्मको एउटा मिला छ होइन, तालमेल अहिले समन्वय मिला छ नि होइन, सम्बन्ध ठिक छ नि है।
मिलेको छ। अब बिस्तार समन्वयकारी भूमिका निर्वाह छ, सम्बन्ध ठिक छ, एकदम प्रगाढ बनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब पार्टी पनि केन्द्रको चाहिँ महाधिवेशन, प्रदेशको महाधिवेशन, जिल्ला महाधिवेशन हुँदै अब वडासम्म चाहिँ हामी जाने तर्खरमा छौँ।
अहिले चलिरहेछ होइन?
त्यो बिचमा एउटा चाहिँ मोमेन्ट छ, सङ्गठन निर्माणको क्रम पनि रहन्छ, पार्टीका विचार र चाहिँ नीतिहरू पनि त्यहाँ जनतासँग लाने, पार्टी क्याडरहरूको बिचमा लाने कुराहरू पनि त्यसले गर्दाखेरि एक ढङ्गले पार्टीलाई अझ चाहिँ सङ्गठित बनाउँदै माझिँदै चाहिँ जनताको पार्टी बनाउने तहमा हामी पुग्छौँ।
माझ्ने काम अहिले प्रदेश र जिल्लाको अधिवेशन छ होइन, तपाईँहरूको चलिरहेछ, त्यसमा नेतृत्व आउँछ?
हजुर हजुर, नेतृत्व आइरहेछ। अब हाम्रो चाहिँ बागमती प्रदेशको चाहिँ अधिवेशन फागुन 3 देखि 5 भयो, चाहिँ त्यही पेरिफेरीमा नै हामीले नयाँ नेतृत्व चयन गऱ्यौँ। त्यस बिचमा म पनि त्यहाँको क्यान्डिडेट भएर म पनि सचिवको चाहिँ निर्विरोध चाहिँ निर्वाचित भएर आएँ।
निर्वाचित भएर तपाईँ अहिले
भनेपछि हामीसँगको भएको एउटा चाहिँ जोस जाँगर, सिप र मूल नेतृत्वसँग भएको सिप जाँगर र अब आउने चाहिँ जेनेरेसनको बिचको चाहिँ समन्वयकारी भूमिका समन्वय गर्दै एउटा फ्युजनमा आएर एउटा कार्यक्रमहरू अगाडि बढाउन सक्ने खालको अवस्था भयो भने हामी चाहिँ
अब तपाईँहरू काहीँ अलमलमा दोधारमा पर्नु न, अब तपाईँहरू सिधै अगाडि तुफानका साथ रूपान्तरणको पक्षमा देश बनाउन लाग्नुहुन्छ।
सिधै जनताका मुद्दाहरू लिएर गएर रूपान्तरणको पक्षमा देशको लाग्छौँ। हामी त्यो तहमा छौँ। अब योजना बन्दैछ, कार्यक्रमको केही दिनभित्र चाहिँ मलाई लाग्दछ त्यो कार्यक्रम तय भएर हामी आउँछौँ। त्यो चाहिँ जनतासँग वडा वडासँग चाहिँ टोल टोलसँग पुगेर हामीले यहाँका व्यथितिका कुराहरूमा पनि सबै कुरा गर्न सकिन्छ, त्यो कुरा जाने क्रममा छौँ। अब यो बिचमा पनि छलफल भएको एउटा तपाईँलाई भनौँ, वास्तवमा नेपाल यो अवस्थामा हुनुको एउटा प्रमुख कारण भ्रष्टाचार।
ए
यहाँ बिचौलादेखि भ्रष्टाचारका जालो तोड्ने गरी जानुपर्छ।
भ्रष्टाचारको जालो तपाईँहरू तोड्ने च्यात्ने उसमा हुनुहुन्छ,
हामीले उठाएको छु, मैले पनि उठाएको छु, हामीले उठाएका छौँ। साँच्चीकै एउटा मात्र कामहरू चाहिँ गर्ने गरी हामी गयौँ भने साँच्चीकै देशमा देश समृद्धि बनाउन कुनै कठिनै हुँदैन भन्ने चाहिँ म दावा साथ भन्न सक्छु।
देश समृद्धि हुन्छ। हस्,
यदि यो सबै चाहिँ करेन्सीहरू, नोट बिनाको करेन्सीहरू चाहिँ मोबाइल ब्याङ्किङ अथवा चाहिँ कुनै चाहिँ बाट चाहिँ हामीले गर्ने चाहिँ कारोबार, इलेक्ट्रिक कारोबारहरू गर्ने हो भने पैसा कहाँ राख्ने?
कारोबार
यो बिचौलाहरूले ल्याएको पैसाहरू कहाँ राख्छन्? तीभित्र चाहिँ ट्रान्जेक्ट हुन्छ र त्यो कुराहरू गर्न सकिन्छ। त्यस्ता कुराहरू पनि हामीले उठाउने गरी, उठान गर्ने गरी अब हुनसक्छ थोरै अहिले चाहिँ सबै प्रविधिहरू चाहिँ देशका दुर्गम ठाउँमा नपुग्ला, केही केही चाहिँ करेन्सीहरू चाहिँ थोरै चाहिँ मूल्यका चाहिँ अङ्कित चाहिँ मूल्य अङ्कित चाहिँ करेन्सीहरू राख्ने, सबै चाहिँ ठुल्ठुला चाहिँ कारोबारहरू चाहिँ इलेक्ट्रिक चाहिँ बाट गर्ने गरी हामी गऱ्यौँ, त्यस्ता मुद्दाहरू उठायौँ र जनसरकारका कुराहरू उठायौँ भने हामी अगाडिसँगै नेतृत्व गर्दै
अब देश र जनताको मुहार केही फेर्ने हिसाबले तपाईँहरू जाँदै हुनुहुन्छ।
जानुपर्छ, जान्छौँ हामी।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद। माउन्टेन टेलिभिजन पनि विशेष धन्यवाद। हाम्रा विचारहरू र भएका गतिविधिको सन्दर्भमा राख्ने जुन अवसर पनि प्राप्त भयो र जनतालाई जागृत गर्ने खालका कुराहरू पनि यहाँ राख्ने पायौँ, विचार पनि राख्न पाएँ। यस्तो अवसर दिनुभएकोमा म माउन्टेन टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता, बागमती प्रदेशका सचिव पनि हुनुहुन्थ्यो एलपी श्रेष्ठज्यू। उहाँसँग विशेष गरी भीषण आन्दोलनमा यो पार्टी उत्रिँदैछ, देशव्यापी रूपमा चाहिँ आन्दोलन गर्दैछ। त्यो आन्दोलन चाहिँ नयाँ नेपाली समाजवादमा आधारित छ। त्यो समाजवादमा श्रमसँग जोडिएको हुन्छ, रोजगारसँग जोडिएको छ, सिपसँग जोडिएको छ, उत्पादनसँग जोडिएको छ। विशेष गरी विशुद्ध नेपाली समाजवादमा अडिएको मोडेलमा उहाँहरू जाँदै हुनुहुन्छ। आज हामी यही सेरोफेरोमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।